दिन बनाउनु भएको लागि।
के को राम्रो दिन?
हुँ?
साह्रै नराम्रो दिन आज त।
अरे खुस, तिमी यहाँ के गरिरहेको? फेरि हातमा कपी पनि देख्छु। आज त शनिबार होइन र? कि ट्युसन क्लास जाँदैछौ?
त्यही भएर त म भन्दैछु नि, आजको दिन नराम्रो दिन भनेर।
ए।
हिजो सरले यति धेरै म्याथको होमवर्क दिनुभएको छ कि आज शनिबार पनि होमवर्क गर्दै बस्नु परेको छ।
हुँ?
होमवर्क गर्दा गर्दा दिक्क लागिसक्यो।
ए, कुरा त्यस्तो पो। तिमीलाई यति धेरै होमवर्क दिएर तिम्रो सरले त धेरै राम्रो काम गर्नु भएको रहेछ।
धेरै नहाँस है, फेरि त्यो तिम्रो नमिलेको दाँत झारेर झन् नराम्रो बनाइदिउँला नि।
हँ? ल ल, भयो भयो, बरु तिम्रो प्रब्लम के हो भन न।
तिमीलाई भनेर के गर्नु? तिमीले मेरो समस्याको समाधान गर्ने भए पो भन्नु।
तिमीले मलाई के सोचेको? म तिमी भन्दा त धेरै बुद्धिमान छु।
गफ हेर न फेरि, अलि सुहाउने कुरा गर्नुपर्छ नि। कमसे कम मैले पत्याउने कुरा त गर्नुपर्छ।
ल ल, नपत्याए एकपल्ट सोधेर त हेर।
हो? त्यसो भए मलाई भन त, यो संसारमा सबैभन्दा अग्लो भवन कहाँ छ?
अग्लो भवन भनेपछि टलेस्ट बिल्डिङ होइन त?
ए मूर्ख साथी, अघि त खुब बुद्धिमानी छु भन्दै थियौ त। मैले तिमीलाई अग्लो भवन कहाँ छ भनेर सोधेको, यसलाई इङ्ग्लिसमा के भन्छन् भनेर सोधेको होइन नि।
तिमी पनि कुरै राम्ररी नबुझी प्याच्च नबोल है। मैले तिम्रो प्रश्न राम्ररी बुझेको छु।
नबुझे।
म त खालि स्योर हुनको लागि इङ्ग्लिसमा भन्दै थिएँ र मलाई यसको उत्तर पनि थाहा छ।
थाहा छ भने भनिहाल न त, किन टाइम पास गरेको?
यति सजिलो पनि थाहा नहोला त मलाई। मेरो जियो सेन्सरले भन्छ कि यो दुबईमा छ अनि यसको नाम चाहिँ बुर्ज खलिफा हो।
यो त जसलाई पनि थाहा हुने कुरा हो, तिमी आफू मात्र जान्ने नसोच न।
तिमी जेसुकै भन, म कस्तो छु मलाई मात्र थाहा छ र यति भए त पुगिहाल्यो।
थाहा छ।
तिमीसित त कुरा गर्नु नै बेकार छ। अब म गएँ, बाई बाई।
ए गिज्मो, कहाँ जान लागेको?
कहाँ जानु नि, सिएमपिएनएनले आयोजना गरेको क्रिसमस बाल मेलामा जान लागेको नि। तिमीलाई त होमवर्क गर्दैमा फुर्सद छैन होला।
नरिसाउ न, मैले त यसो मजाक पो गरेको त। मेरो समस्याको समाधान गरेर जाऊ न।
के रे के रे, फेरि भन त। अघि त कुन्नी के के पो भन्दै थियो, अब त मेरै सहायता चाहियो नि होइन?
प्लिज मलाई मद्दत गर न। वास्तवमा मैले यो हिसाब सल्भ गर्न नसकेर म भित्रको आशा नै मरिसकेको छ। वास्तवमा भन्ने हो भने मलाई केही कुरामा पनि आशा नै लाग्दैन। जीवन नै आशाविहीन भएको छ।
होइन नि खुस, हाम्रो जीवन त आशाले भरिएको छ।
छैन, कतै आशा छैन।
किन नहुनु? ल एकपल्ट विचार गर त, तिमीले मसँग तिम्रो समस्याको समाधान माग्दा के तिमीले ममा आशा राखेका थिएनौ र?
त्यो त राखेको थिएँ नि।
हो, अब यस्तै प्रकारले सोच त, हाम्रो जीवन आशाविहीन छैन। हामीले हरेक पल हरेक कुरामा आशा राख्छौँ,
तर निराश पनि हुन्छौँ। सत्य कुरा यही हो क्या।
फेरि पनि तिमीले गलत भन्यौ।
तिमीलाई थाहा छ, हिजो बिहान म ढिलो उठेँ अनि मैले समयमै स्कुल पुग्ने आशा राखेको थिएँ, तर म पुग्न सकिनँ। फेरि अस्ति मेरो साथीहरू र म मिलेर फुटबल जित्छौँ भन्ने आशा राखेका थियौँ, तर हामी हार्यौँ। देख्यौ, निराशा नै निराशा। अनि अहिले भने यो हिसाबमा राम्रो गर्ने मेरो आशा मरेको छ।
हिजोको कुरामा तिमी आफै ढिलो उठ्यौ र गलत कुरामा आशा राख्यौ। छिटो उठेको भए त अवश्य पनि तिमी समयमा नै स्कुल पुग्ने थियौ नि, होइन र?
सायद होला। यसमा त मेरै पो गल्ती देखियो त बाबै।
अर्को कुरा, मलाई थाहा छ कि तिमी र तिम्रो साथीहरूले फुटबललाई राम्ररी अभ्यास नगरी खेल्न गएका थियौ। के मैले ठिक भने?
हो, ठिकै भन्यौ। होइन, यी सबै कुरा तिमीले कसरी थाहा पायौ?
यो त मेरो जियो सेन्सरको कमाल हो नि।
मलाई पनि तिम्रो सेन्सर देऊ न, अनि म पनि सबै कुरा जान्ने थिएँ। तर मसित त केही पनि सेन्सर छैन।
फेरि निराशाको कुरा। हामी निराश हुने भनेको हामीले कुन कुरामा आशा राखेका छौँ त्यसमा भर पर्छ। के तिमी बुझ्दैछौ?
तिमीले भन्न खोजेको कुरा मैले गलत कुरामा आशा राखेँ भन्ने होइन त?
पक्कै पनि हो।
अनि
संसारको एकमात्र आशामाथि आशा राख्यौँ भने हामी कहिले पनि निराश हुनु पर्दैन है। आऊ, म तिमीलाई आशाको बाटो चिनाइदिन्छु।
होइन, गजबको कुरा गर्यौ त। यो सात दोबाटोको बाटो, भैँसीपाटीको बाटो, न्यु रोडको बाटो भन्ने त सुनेको थिएँ, तर यो आशाको बाटो भन्ने चाहिँ कहाँ पर्दो रहेछ?
यो बाटो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ यस संसारमा हामी सबैलाई आशा दिन आउनुभयो। आजको क्रिसमस बाल मेलाको थिम पनि यही हो, येशू संसारको लागि आशा हुनुहुन्छ। अनि हामीलाई रोग लाग्दा निको पार्ने, हाम्रो पापलाई क्षमा गर्ने र हामीलाई खुसी र आनन्द दिने शक्ति उहाँमा मात्र छ।
वाह, उहाँ त सुपरम्यान जस्तो शक्तिशाली पो हुनुहुँदो रहेछ।
त्यो भन्दा पनि धेरै, उहाँमा आशा राख्नेहरू कहिले पनि निराश हुनु पर्दैन।
Super power, super power. कतै तिमीले पनि तिम्रो जियो सेन्सर यसुबाट नै पाएका हो कि क्या हो?
हो नि, तिमीले पनि उहाँमा आशा राख्यौ भने मैले जियो सेन्सर पाए जस्तै तिमीले पनि आशा, शान्ति, मुक्ति र ज्ञान बुद्धि पाउनेछौ।
म उहाँमा आशा राख्छु। अब मैले के गर्नुपर्छ?
कस्तो होला? अब के गर्नु नि, अब प्रार्थनामा उहाँसित माग्ने नि।
हत्तेरिका, म पनि। ल, अब म प्रार्थना गर्छु है। प्यारो येशू, म तपाईँमा आशा राख्छु। मैले केही कुरामा आशा पाएको छैन। के तपाईँ मलाई आशा दिन सक्नुहुन्छ? मेरो होमवर्क, गेम, साथै अरू धेरै कुरामा मलाई आशा चाहिएको छ। कृपया मलाई आशाले भर्नुहोस्। धन्यवाद येशू। आमेन।
धेरै राम्रो। अब भने तिमी आशावादी भएका छौ र तिम्रो आशा सधैँ येशूमा मात्रै राख है।
मैले त आशा पाएको छु। साथीहरू, के तपाईँहरूले पनि आशा पाउनु भएको छ? संसारको आशा हाम्रो प्रभु येशू ख्रीष्ट।
हो नि, येशू प्रभु हामी सबैका आशा हुनुहुन्छ। उहाँमा आशा राखौँ र ढुक्क हौँ। र साथीहरू, आउँदै गरेको क्रिसमस र नयाँ वर्ष 2026 को सबैलाई शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ। Merry Christmas and Happy New Year! Bye bye साथीहरू।
Bye bye,
bye bye, bye bye.